फर्स्ट अफ अल चाहिँ नानाको भ्लग हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई,
थोरै दर्शकवृन्दहरूलाई
Happy New Year.
First of all सुन्नुभयो कोही कोहीको अङ्ग्रेजी आजभोलि, ओ my God, त्यो क्लासेस लिइसकेपछि त ऊ। ह्याप्पी न्यु इयर सबैजनालाई। अनि आज मधेसमा चाहिँ सतुवाइन होला है। अनि त्यसपछि के हो रे, के थियो आज न्यु इयरमा हामी पाङसाङ जान ला। मेरो आँट देखिराख्नु भएको छ तपाईँहरू, काम नपाएको बिहान 5 बजे जाने भनेपछि 8 त यही तिप्लिङमै बज्यो।
8, 9, 10, 11, 12, 1 बजीतिर मात्रै पुगिन्छ।
1 बजे पुगिन्छ। के गर्ने होला पिकनिक, के गर्ने होला त्यहाँ पुगेर अब?
खाने, फर्किने।
खाने अनि फर्किने अरे। अनि त्यसमा पनि बिचरा मेरो माया कति मिहिनेती छ तपाईँहरूलाई के थाहा। हिजोदेखि, हिजो बिहान नै ऊ खोप बोक्न गएको है, फेरि फर्केर आएको है, एकछिन पनि रेस्ट।
अनि डेलिभरी भयो, अनि पुष्पा,
डेलिभरी भयो। त्यसपछि राति 9 बजीसम्म पुछपाछ गर्यो बिचराले।
अनि त्यसपछि 12 बजीसम्म नाना र म गाउँ डुल्न गयो।
गाउँ डुल्न होइन, न्यु इयरको सपिङ। किन तिप्लिङमा जङ्क फुड बाहेक केही पनि पाउँदैन।
न्यु इयरको सपिङ।
अलिअलि अन्डा चना हालेर हामीले हेल्दी बनाइदिएको थियो जङ्कलाई। अनि ल let's go. हाम्रो बाँकी साथीहरू अगाडि नै निस्किसक्नु भएको छ। बिचरा फेरि आज नि सुख थिएन, बिहान कति बजे उठेर केक पकाइछे, के के गरेछे। मलाई एउटा रेडी हुन भन्दा पनि म 8 बजीसम्म सुतिरहेको थिएँ। यस्तै हो अल्छी पारा भाइ त होइन। अब अगाडिको ब्लग अगाडि यस्तो चर्को घाम लागिरहेछ नि, गर्मीले पोल्न लागिसक्यो। यो मायालाई चाहिँ गर्मी पनि भएको छैन, केही पनि भएको छैन। यो हाम्रो ब्युटिफुल तिप्लिङ गाउँलाई छोडेर हामी जान ला। माया कहाँ पुग्ने रे हामी?
पुग्न त तपाईँले हिँड्न सक्यो भने खोमनाङ नै कति छ तपाईँको पाराले।
भन्नाले that depends upon मेरो हिँडाइ, जुन म सक्दिनँ होला। अनि लास्टली कहाँसम्म पुग्ने सकेन भने
मलाई नै ठाउँको नाम थाहा।
ठाउँको नाम कसैलाई पनि थाहा छैन। यो बौलाले एपिएफहरूलाई अहिले ढाँटेर आई। के भूगोल हो यो? यो रुबी भ्याली बन्ने बेलामा के गरेर बन्यो होला भने रिसले चकनाचुर हुने। हाम्रो दुईजना साथीहरू कहाँ पो पुगे होला। अनि यति पछाडि छौँ हामी। हामी त छोड्नु, त्यो त कमसेकम उता पनि छ, म त झनै पछाडि छु। Enjoy the view of Ruby Valley. यस्तै हो, यो गाउँमा जाने हिँड्नै पर्छ। गाइज, यो गाइजहरू रिसाएको रे, रिसाउँछ खुब खुब। हिरोइन पल्ट्यो होइन? उताबाट जाने माथिबाट? अह, उकालो हेर्नुहोस् त, चस्मा कस्तो छ रे। गाडी रोड बनाइदिँदैछ एकजना कान्छा हामीलाई त झन् thank you भन्नु छैन, सक्दिनँ होला जस्तो छ। यो महारानीले मेरो सामान यहाँ छोडेर आफै बोकेर जा भन्यो होला होइन? र बाटो चाहिँ किन छैन के? जाने हो उकालो उकालो भने घुमाउरो। ननमी हाम्रो टिकटक लाइभ बस्ने टिकटकर। अलि उकालो मात्र छ भने हाम्रो गाउँ किन देखाएको छ भने है। नन कति हिँड्नुपर्छ हौ? माया त कता पुग्यो पुग्यो। राम्रो चराहरू थियो तर उडिसक्यो, अब के गर्ने, रेकर्ड गर्न पाएन। के हुँदैछ त? हाम्रो माया खोइ? मायाको खुट्टामा त ब्रेकै छैन भने कति फास्ट हिँड्छ। ऊ don't miss the चराहरू कहाँ गयो? कस्तो राम्रो देखेँ नि। अरे महारानी साहिबा चप्पल फेरेर आई।
एक खुट्टा एकछिन मिला भाइ।
कस्तो राम्रो खुट्टा, वाउ। जा कुन कुन तेरो दुईटा इच्छा पुरा भयो भने त मरिदिन्छस्।
गिटार बजाउन र
के रे के रे?
गिटार थुङथुङ बजाउन, अर्को बाइक सिक्न।
अनि अर्को अर्को हो र, त्यो दुइटै कहिले हुने हो?
अब हुन्छ,
हामी बाँचेकै हुन्छौँ नि त्यति बेलासम्म।
हुन्छ। म त त्यसपछि त ठाडोको ठाडो नै मरिदिन्थेँ यत्तिकै।
यही सुन्न बाँकी थियो। त्यसो भए नसिक, त मलाई जिउँदै चाहिएको छ।
फेरि म मऱ्यो भने स्वर्ग पुग्दैन कि।
जङ्गल हो। कुन रे यो खर्क? यस्तो जङ्गलहरूको बाटो, यो सिधा बाटो किन जाँदैनन् यिनीहरू भने। है ब्लगर फेरि यही ग्रुपमा रहेछ, सबै आफ्नै टेक्नोलोजिकल डिभाइससँग व्यस्त। अनि यो फेरि मेरो माया हो। सिस्टर, यो हाम्रो देवी। अनि यो देवीले आजभोलि ब्लग सुरु गर्न लाग्छ। ओ my God, क्या जङ्गल छ। ननमी केटा खोज्दै कुन पो झाडीको बिचमा जानुभयो थाहा छैन। यता दुईजना आफ्नै प्रियतमसँग कुरा गर्दै व्यस्त। म के गरौँ यस्तो ट्र्याक। म जहिलेको त्यही स्याहार थाकेको, अहिले केही हुँदैन नयाँ मेरो जिन्दगीमा।
हामी चाहिँ अहिले मर्च्यान्चोमा आइपुग्यौँ।
जुन यसलाई राम्ररी आएन, राम्ररी बोल्न आएन, नाम थाहा छैन ठाउँको, यत्तिकै भने हो, तर यहीँ छ।
अनि
के अरे
मर्स्यान्चो।
मर्स्यान्चो।
आसु आसु सानो मिस इङ्ग्लिसबाट ठोक्थ्यौँ कि के हो। अहिले ठ्याक्क मर्च्यान चोक चौतारोमा आइपुग्यो भर्खर। उता नन्मी अनि यता हाम्रो नाना। नाना कस्तो भइरहेछ? हाम्रो सानो मिसलाई त लेक लागेर हिँड्नै सकिरहेको छैन। सानो मिस, सानो मिस, सानो मिस।
धन्न म जस्तो हिँड्ने कस्तो हुँदैछ त माया? क्या राम्री भएको। ओ my God, उयो न।
मेरो यो त भरे घरसम्म लाने हो।
ए यिनीहरू कोक बहादुरहरू, म पानी बोकेर आएको छु। यस्तो हुन्छ guys. Is giving poses. Look at her, look at her. के तान्ने म? र मायालाई फोटो तान्ने मन त लाग्छ, तर पोज दिन आउँदैन कि। उता असु चाहिँ टिकटकमा व्यस्त, उता बोयफ्रेन्डमा व्यस्त। सिस भन्नु पर्दैन पागल। यो खालो सिना गाइस, यस्तै हुन्छ मधेसको बोसो हिमालमा आएपछि।
जान्छौ र माया खै डाँडा त्यो पारे डाँडैमा पहाडी डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाऊँ न।
कहाँ कहाँ जाने हो र?
अनि घामले तिमीलाई सताउला, कालीले भनौँला, तिमी पिरतीको छाता ओढ न।
अहिले भर्खर मेरो अलिकति वाउवाला फोटोहरू तानेर चटकवाला भिडियो बनाएर नानामीले मेरो लागि लाली गुराँस ल्याइदिएको, thank you. पोहोर पनि ह्याप्पी न्यु इयरमा उहाँले मलाई रातो लाली गुराँस दिनुभएको थियो, त्यो भिडियो पनि छँदैछ होला मसँग। ऊ दुईजना नक्कली। This गाइजहरूको टिकटक त सकिँदै सकिँदैन, यसरी त हामी राति नै पुग्दैनौँ जस्तो छ। तर यहीँ रमाइलो छ, यहीँ पिकनिक गरेर फर्के नि हुन्छ। ऊ एउटा पिङ्क लाली गुराँसको बोट एन्ड पिङ्क लाली गुराँस in my hand. ऊ After wasting 1 hour here अब हामी जान लाग्छौँ। मायाको एउटा नि फोटो राम्रो आएको छैन, फ्यात्त फुत्त परिदिन्छ एकछिनमै, चल्न थालिहाल्छ। माया एउटा चाउचाउ खाइदिउँ न, अलिअलि भयो नि। गुराँस त सुक्न लागिसक्यो। ओए पिङ्क लाली गुराँस हेर्नुभयो, अब यो चाहिँ व्हाइट, माथि रेड। लाली गुराँस नै कम भएको छ, उता रेड। पाङसाङ पुग्दासम्म मोबाइलको ब्याट्री ड्रेन हुन्छ होला जस्तो छ, त्यसैले अब बाटोको धेरै ब्लग नबनाऊँ होला। हजुर याक कहाँ छ? ए हेलो याक। स्वर्गको बाटो सजिलो हुँदैन भन्ने यही त होला नि। उफ, ओ my God. सबैजना आफ्नै प्रियसँग बिजी, फेरि व्यस्त, उता च्याटिङ, उता भिड।
भिडियो कलिङ उता आँसु हाम्रो बुवासँग बिजी। गाइजहरू थाक मार्दै, हाम्रो माया खुट्टा चिलाउँदै। के छ हालखबर?
ठिक छ।
यसरी त हामी भोलिसम्म नि पुग्दैनौँ होला जस्तो छ।
थकान अवस्थामा।
ननमी थकान अवस्थामा, म काली माताको अवस्थामा आइसकेँ।
तपाईँको थोरै।
के खालको जङ्गल हो यो? ओ my God. त्यो एउटा रिलमा भन्छ नि, बस चले जा रहे, चले जा रहे, कहाँ जाना है कुछ मालुम नहीं, कुछ पता नहीं। त्यस्तै भइरहेछ आज मेरो बिजोग। बिचमै रुख ढल्या छ। कहाँ आइपुग्यौँ यार? यो पाङसाङ यति टाढा कसले सारिदिएको होला?
Hello, welcome to my first mini vlog. आज चाहिँ म, हँ? नो, मिनी मिनी मात्र बनाउने, छोटो। आज चाहिँ म अहिले मैले बोलेको चाहिँ म भरे मेरो युट्युबमा अपलोड गर्नेछु। अनि सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहेँ यहीँबाट। अनि फेरि हामी चाहिँ अहिले आज चाहिँ न्यु इयर मनाउन चाहिँ पाङसाङ सवारी हुँदैछ। बाटो यस्तो छ, पछाडि नाना छ। नाना।
हजुर माया।
How are you feeling?
म त फिलिङ गुड गुड। युट्युब हेरेर म पागल।
किन? कसरी? अति भन्छ भाइ यो नानाले त। जाऊँ।
के लाग्छ गाइस तपाईँहरूलाई, म आजको यात्रा नगुल्टिकन कटाउन सक्छु? यस्तो कमेन्ट गर्नु होला है, म आज एकचोटि पनि गुल्टिन्छु कि गुल्टिँदिनँ। कसरी जाने अब?
बाटो नै त्यस्तो छ नि।
सिधा रोडै रोड जानु मिल्दैन माया?
अहँ। कति न जो पायो त्यसलाई मायाले घुम्नै लगेन, अनि म एक्लै कसरी जाने, बाटो त थाहा छैन भनेर काम त सबैलाई कुरा लाउँथ्यो नि। घुम्न गयो नि खुट्टाको हालत यस्तो छ, त्यो पुसुक पुसुक हिँड्ने।
हिँड्न दिनु, के गर्नु छ र, के
हिँड्नु, अँ, हेल्थ बसमा जो कोही औषधि माग्न आउँछ, अनि फेरि कहिलेकाहीँ त बाहिर यसो यसो फ्रेस गर्न नि जानुपर्छ नि भनिरहेको हुन्छ आमा बाहरूले। ए मायालाई भन्नु न, मायाले कहीँ त लाँदिनँ भनेर।
आज त लाँदैन कति भइसक्यो।
ओ ओ, हेर्नु, अब म माथि नै छोडेर आउँछु तपाईँलाई। Finally we are Brady Kharka. यहाँ नन्मी।
ब्राडी खर्क।
यहाँ हाम्रो मेम साहब, मेम साहब यहाँ के लेख्नु भएको छ?
यो हामी चाहिँ अहिले 3083 मिटर हाइटमा आइपुग्यौँ। पाङसाङ चाहिँ 35 समथिङ छ कि। अब 500।
35, अँ, त्यति नै हो। या। अनि हाम्रो सानो मिस, हाम्रो सानो मिस त हावाले नै उडाउँछ होला भाइ। पाङसाङमा कतिको हावा चलिरह होला भाइ।
अनि बस्न कहाँ जानुभएको छ हेर्नु।
म्याम हिमालमाथि चढ्दै हुनुहुन्छ।
चढेँ म त। ओइ! ल।
पोछिदिनु, लुगा हल्का फुल्का मिलाउनुहोस्।
ठिक छ?
ठिक छ म्याम।
ल, ठिकै होला।
अँ, ठिकै छ।
यता पछाडिबाट तान्दै मेरो।
एकछिन, एकछिन।
ला, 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 ला।
अँ। ए।
ओर्लिने बेला त मेरो सास्तो जान्छ जहाँ पनि।
मोबाइल लिनु।
You can't imagine this beauty. आम्मामामा, क्या खतरा नजारा देखाएको छ नि क्रुसडाँडा। वाउ। अब यहाँबाट कति टाइम लाग्छ थाहा छैन। हाइट अझै 500 मिटर अझै माथि चढ्नुपर्ने। Let's see. तर क्या खतरा देखायो नि। ठिकै छ। त्यस्तो होइन, टिकटकको लागि।
ए, टिकटक। अब चाहिँ हाम्रो हिउँको सुरुवात भइसकेको छ। यता चाहिँ अलिअलि देखिरहेछ लाली गुराँस। यसपालि धेरै लाली गुराँस फुल फुलेन रहेछ है।
फुलेर पनि ओइलिसकेको जस्तो
होला, अँ।
ओ my God, उता।
सानो मिस, भरे पाङसाङ पुग्यो भने हावाले उडाउँछ। झोलामा 10 केजी जति ढुङ्गा राख्नु। अहिले उता घर?
गाइस, फोटो प्लिज। त्यो लाली गुराँसमा।
उता छ लाली गुराँस।
यता नि दियो मलाई।
जाउँ न, जाऊ उतापट्टि।
लाली गुराँस आइरहेछ।
अहिले चाहिँ म मेरो भैँसीलाई अगाडि छोडेर म चाहिँ पछाडि बसिरहेको छु। पछाडि पछाडि क्यामेरामा के लागेछ मेरो? मधुरो आयो त।
रातो लाली गुराँस।
हाम्रो नाना अघिको ऊ त्यो खर्क, के खर्क रे?
ब्रादुङ खर्क।
ब्रादुङ खर्कको चौरीको बच्चाहरू यहाँ पो आइपुगेको रहेछ, यहाँ माथि। आयो, आयो। चौरीको बच्चा। आँसुलाई हेपेर अहिले चाहिँ आँसुले छोडेर म त लास्टमा लास्टमा आँसुले हिँड्न नसक्ने रहेछ भनेर फर्स्टमा त्यसो भने अहिले चाहिँ आँसुले नै मलाई छोडेर उहाँ अगाडि पुगिसक्यो पछाडि। इनर्जी लस भयो अरे, गुलियो खाएको अरे कोही कोही मान्छेहरू। वाउ। पहिला मेरो दुईजना साथीहरूसँग आएको थियो, आज लोत लोत मिस गरिरहेको छु मेरो युबे र वाइबेलाई।
थाकिसकेँ म त। मेरो ग्लुकोज डाउन भएर एउटा फ्रुटी र के पनि खाइदिएँ मैले, बिस्कुट पनि खाइदिएँ। सो माया गाइज यता कपाल मिलाउँदैछ, यता हाम्रो आँसु रोटी तताउने भनेर दाउरा काट्न थालिसक्यो। यहीँ तताउने हो कि माथि गएर? ओ my God, real picnic हुँदैछ गाइज, रियल पिकनिक हुँदैछ। अनि यो यिनीहरूले एकअर्काको आँखा, नाक, कान जे पनि फुटाउन सक्छ। मैले प्राथमिक उपचारको कुनै पनि सामान बोकेको छैन है, ख्याल गर्नु। अब थोरै माथि छ अरे अझै। ओए, कति बज्यो माया? टाइम हेर्दा एकचोटि। यो रुबी भ्यालीको मौसमको कुनै ठेगान छैन। अघि यत्रो चर्को घाम थियो, अब यहाँबाट त रुखहरूको बिचमा नि धुवाँ निस्किरहेछ। मेरो मुखबाट नि निस्किँदैछ, भिडियोमा देखेन। अनि यहाँ नि धुवाँ लागिसक्यो। वाउ असु, you are brilliant. यस्तो पिकनिक नि खान सक्छौँ जिन्दगीमा, सोचेको थिएन। गाइज, अब हामी चिसो र भोकले मर्न लागिसकेका छौँ। अब लिटल लिटल पिकनिक यहीँ नै हुन्छ। मायाको चप्पल हेर्नु गाइज, खुट्टा क्या राम्रो छ गाइज।
म त यति खुसी भइरहेको थियो, म मात्रै हिँड्न सक्ने रहेछ भनेर। लास्टमा म पो अलि गाह्रो भयो।
सुक्खा रोटी मात्र खानु भन्छ रहेछ।
हेर्नु गाइजहरू, होइन सुक्खा रोटी खान्छु भन्दैमा मलाई पिकनिकमा पनि सुक्खा सुक्खा दिने हो त नि, यस्तो हुन्छ। रोटी पोल्दैछौँ हामी अब। खतरा रमाइलो भइरहेछ अब त। कस्तो हेप दिया मलाई भने म सुक्खा खान्छु भन्दैमा मलाई पिकनिकमा पनि सुक्खा दिन्छन् यिनीहरूले। फेरि भन त ल।
छोरीको इच्छा पुरा गर्ने हो कि आमाले।
आहा, यस्तो आमा। यो गाइजहरूले रोटीको बिजो तल झार्दै धुवामा हाल्दै यस्तो बनाइदिनु भयो। अनि यो धुवा पनि मतिरै आउँछ के, अरू कहीँ जान्न। बिचरा मेरो मायाले के भयो? के भएको छ? हो र, यी यस्तो कोही रोटी पोलेर दिन्छ?
अब लसुन मात्र बाँकी छ।
अब हामी खाएर सकिन लाम।
अहिले चाहिँ हामी गोमसङमा खाजा खाएर गोमसङबाट माथि लाग्दैछौँ। चुरी स्यागोम।
पाङसाङ जाने भनेर सोचेको थिएँ, तर अब सक्दैन होला जस्तो भइरहेछ। यो हिउँमा चिप्लिन नि लागिसक्यो, खुट्टा त मर्ने गरी दुख्यो, अब सक्दिनँ भइसकेको छ।
यता छु।
के गर्ने
यो अघि मैले सानो मिसलाई हेपेर हो क्या हिँड्न नसक्ने रहेछ भनेर। म नै यहाँ अब लेक लागिसक्यो।
लेक त होइन, के के लागिसक्यो। यहीँदेखि राम्रो छ। यो साथीहरूलाई यहीँ हिउँ खेलेर फर्क्यौँ भनेर नि नमान्ने यार। पाङसाङसम्म के हुन्छ होला। म त यहाँसम्म आइपुग्दा थाकिसकेँ। हामी अब चाहिँ केदार आइपुगेका छौँ, 3600 मिटर। ए, पाङसाङ 3850 मिटरमा रहेछ, म कन्फ्युज भएको। आया, के बाटो यो।
गाइजहरू क्या सुपर पावर लिएर जन्मेका यार, यस्तो हिउँमा जाने जाने जाँदैछ। आँसु नाचिदिनुहोस् न। वाउ, के भयो रे? बिचराले एउटा सानो हिउँले हानेको। आज हामी तिनजना लड्ने लड्दै लडीबुडी हुँदै बचेको थियौँ आज त। ओए के हो यो ठाउँ, कति बेला पुग्ने हामी आफ्नो गन्तव्यमा? अब त हिँड्नै मन लाग्छ छैन। एरो लगाइदिने मान्छेलाई मुरी मुरी धन्यवाद, तर यस्तो छ बाटो। किन के किन यो सिधो बाटो गयो के हुन्थ्यो? रुन मन लागिसक्यो म यहाँ छोरीहरू मर्न लागिसक्यो। असु चाहिँ डान्स। आमा माया के छ हालखबर? Finally we are at Kedar Kharka. अब यहाँभन्दा अगाडि साथीहरूको जाने प्लान छैन जस्तो, बट भ्यू त यहाँ पनि अल्टिमेट प्लान चाहिँ न्यु इयरको पिकनिक बनाउने थियो भनेपछि यो पनि ठिकै हो। अघि चाहिँ म लास्ट थाकेको थिएँ, अब अहिले चाहिँ जाम जाम भइरहेछ। हेरौँ के के हुन्छ। यहाँ साथीहरूले आगो बाल्न लाग्नु भएको छ। Look at the view guys, स्वर्ग हो स्वर्ग। रुबी भ्याली मात्र आइपुग्नुपर्छ, नमरिकन स्वर्ग पुग्नुपर्छ। जिउँदै स्वर्ग पुग्नु छ भने सिरु भ्याली आइन्छ। This is Kedar Kharka. यो हाम्रो temporary homestay for a while. म उता जान्छु अब। पाङसाङ जाने कि नजाने गाइस? जाने नि? ल गाइजहरूले धोका दियो यार, पाङसाङ भनेर केदार खर्कमा अड्काइदियो। हाम्रो मायालाई फर्स्ट टाइम लेक लागेको छ है, बिचरा मायाको इम्युनिटी पावर नै कम भयो। भन्छु जङ्क फुड धेरै नखा। वाउ कति ज्ञानी नानाहरू। हालत लास्टै खराब छ गाइस, सबैजना थाकेर मर्नै आँटेको छौँ। झन् यो हिउँमा जुन त्यो क्याटरेक्ट गराउने अन्धो बनाउने घाम आउँछ नि, आँखै देख्न सक्दैन। अनि सबैजना लथा परेर अब रमाइलो त खत्रै रमाइलो भयो, सबैलाई रक्सी लागेर रेडबुल लागेर रे झन्। अनि अब फर्किने प्लानमा छौँ, एउटा दुइटा ग्रुप फोटो तान्छौँ। अनि it was all about हाम्रो ह्याप्पी न्यु इयर सबैजनालाई। बोटललाई पनि कति सुसु लाग्यो होला, ऊ लामो फेरि लङ जम्प हानेको छ उसको पानी। यो पानी अब कहिलेसम्म खाने जतिको हुन्छ। माया जाउँ, मेरो फोटोहरू तान्दिनँ। यो गाइजहरू कामको छैन भने। हिउँ हिउँ खेल्दैछन् गाइजहरूलाई। ल चिसो हुन्छ है फेरि मर्ला, आइस भन्दा नि चिसो छ फेरि यहाँको हिउँ। ओ my God. अभी ना जाओ छोड के वालामा हालिदिने हो कि क्या हो यो हामीहरू? कि दिल अभी भरा नहीँमा हाल्ने होला नि। भन्नु त नाना।
केक काट्न बाँकी न्यु इयरको केक चाहिँ हामी गोमसाङ गएर काट्छौँ।
पागल पागल फोटोहरू ग्रुप फोटो नि तान्छ।
एकछिन एकछिन एकछिन।
मनको भावना व्यक्त गर्नुहोस् त। म चिप्लिन्छु भने यो ओह्रालोमा अब मेरो जिन्दगी बेहाल छ। माया पो चिप्ल्यो म चाहिँ।
ए यो यता नि यति केदार खर्कतिर नि यति भएपछि त माथि पङसङतिर त कति होला हौ। खासमा चाहिँ आज हामी पङसङ पुग्ने भनेर तल घरबाटै प्लानिङ बनाएर आएको, तर पनि कसैलाई लेक लाग्यो, कोही हिँड्न सकेन। त्यही भएर चाहिँ हामी अहिले यता केदार खर्कतिरै रमाइलो गर्नुपर्ने हुन्छ। फाइनली हामी चाहिँ के अरे यो ठाउँको नाम, यो ठाउँको नाम के अरे? ए केदार खर्क आइपुग्यौँ। अनि अहिले चाहिँ हामी त्यो देखिरहेको गोठमा खाजाहरू तताएर खानेछौँ। अनि त्यसपछि सकेसम्म चाहिँ हामी माथिको पङसङतर्फ लाग्नेछौँ। नसकेको खण्डमा चाहिँ हामी यहीँबाट फर्किनेछौँ। सकेसम्म चाहिँ हामी माथि जाने कोसिस गर्छु।
अब हेरौँ के हुन्छ। Anum is so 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 excited because आज सानो मिसको डेस्टिनेसन चाहिँ हामी चाहिँ ठ्याक्क अहिले केदार खर्क आइपुग्यो। अनि हाम्रो चाहिँ बर्खाको बेलामा चाहिँ यता चाहिँ गोठहरू लिएर आउने गर्छ। यहाँ भित्र चाहिँ मान्छे बस्ने अनि फेरि यहाँ चाहिँ बाख्राहरू राख्ने गर्दछ 3-4 महिना बर्खाको बेला। अनि अहिलेको लागि चाहिँ हाम्रो सानो मिस बाख्रा भएको छ, नानीले आगो फुक्न लाग्नु भएको छ। अनि फेरि भ्यू चाहिँ यस्तो खतरा छ।
म अब मैले नानो नानो लुगा लगाइसकेँ। यहाँ यो महारानीलाई भिडियो बनाइदिनु पर्ने रे, फेरि आफै केही पनि गर्न पनि आउँदैन, पोज पनि दिन आउँदैन।
नदिने, यतिकै मोबाइल चलाइरहेको आएको यसरी
है है, वा। अनि हाम्रो नानाले कफी पकाउँदै होइसिन्छ। आउँछु त धसु भइसक्यो अहिलेसम्म अब। वाउ।
आउँदैछु।
यस्तो नेटवर्क नभएको ठाउँमा नि यो महारानीको फोन आउँछ। Can you imagine? I can't take this anymore. The dream life. Snowfall, हिमाल, पहाड, फायर क्याम्प अनि यहाँ महारानीहरूको कफी। वाउ, अब योभन्दा बढी केही चाहिन्छ होला? अब म के गरौँ? आसु, तपाईँहरू कफी खाने बेलामा म चाहिँ के खाऊँ? मेरो लागि केही ल्याउनु पर्दैन? आफै आफैमा गफ हान्नु के त न? हिउँको बिचमा बिचराहरूले कप नपाएर कचौरामा कफी खाँदैछन्।
यो कचौरा नि मैले लिएर आयो, नत्र हातमा खानु पर्यो।
मैले त गिलास लिएर आएको थियो है।
तर कम्पनी मिल्दैन भनेर यतिकै खा। कसो?
खिच बढी है मस्त मस्त। खान जन्मेकाहरू हौ, मजाले खिच। खिच्नकै लागि जन्म्या हो, खानकै लागि जन्म्या हो।
तिमीहरू नै खाऊ, सरकारको नि तिमीहरू नै खाऊ, स्थानीय तहको नि तिमीहरू नै खाऊ, अनि पिकनिकमा पनि तिमीहरू नै खाऊ। अब कफी बिस्कुट सकेर रुबी भ्याली हो नि त, आलु नखाने कुरै हुँदैन। यहाँ साथीहरू अब आलु पोल्न थाल्नुभयो। मर जानी है गीत गाइदिनु त असु ल। आज मायाको खुट्टामा के भएको, सेम म जस्तै भएको छ बिचरा, चौथो पटक लडिसक्यो। अनि किन यही जुत्ता आज लाएर आएको बिचरा मेरी माया यार। I love you माया। हाम्रो पिकनिक पुरै लोकल हो के, क्या खतरा जुगाड हुँदैछ नि आज। ऊ आमामा, this is चक्कु, चक्कु नि होइन, त्यो आलु टाँस्नेलाई के भन्छ माया? त्यो machine, whatever that is, करकरे।
कर त।
कर त।
त्यही होइन।
ए ल, तामाङमा this is कर त। आज त के के हुँदैछ, हामी कफी कचौरामा खाँदैछौँ, केक चम्चाले काट्न लाछौँ। आसु, के हुँदैछ? अनि यहाँ धुवा हुँदैछ जुन मतर्फ आउँदैछ। अनि यिनीहरूको भनाइ चाहिँ किन आउँदैछ अरे भन्दिनँ म त।
बाटोमा मुतेर नानाले।
पाउन।
चेन्ज गरिहाल्नु।
अब मैले यो धुवा चाहिँ मायातिर पठाइदिएको। चेस हानौँ रे, अनि अन्डाहरू चकनाचुर भइसकेको अवस्था छ। अनि हाम्रो कामी नाना।
चाना को को खाने भने?
यस्तो पिकनिक कहिले गर्नु छ जिन्दगीमा भनेपछि हामीसँग जोइन गर्नु होला। अया, हामी यस्तै छौँ। न्यु इयरको party, this is big party. एउटा कामी भएको छ, एउटा कुकम्यान भएको छ, अनि म चाहिँ जहिले खाने हो कि क्या हो फेरि। ए बिचरा म यार, म थाकिसक्यो, अब यहीँ सुत्दिउँ भएको छ। ए, अब मायाले म कहिले भन्दिनँ कहीँ घुमाउन लाँदैन भनेर यस्तो डेन्जर ठाउँहरू ल्याइदिन्छ।
ओ my God हो। यस, अब तामाङ लेसन सुरु भएको छ। यो महारानीले घिनिचो भने मैले घिच्नुहोस् भन्दिनँ, तर होइन रहेछ, घिनिचो भनेको एउटा खानुहोस् रे। अनि सबैजनालाई एउटा एउटा अन्डा, तर त्यसको म्याथ अलिकति कमजोर भएर एउटा भनेर दुईवटा हालेकी छु कचौरामा। यस्तै यस्तै भ्लग हेर्नलाई हामीलाई सम्पर्क गर्नु होला। म कहीँको छुइनँ के, यिनीहरू रेडबुल खाने, म चाहिँ फ्रुटी खाने रे। अन्याय देख रहे हो, अन्याय। ल माया, ल let's challenge त्यो पिर्का तिमी यहाँसम्म ल्याउन सक्छौ कि सक्दैनौ?
के दिनुहुन्छ तपाईँले?
Rock paper scissor.
हामीले खेल्ने भने होइन?
के भइरहेछ यो धुवा?
मोबाइल लाग्ने हो म।
म पागल भइसकेँ।
हामी खेलौँ न।
रक पेपर सिजर। अनि करेन्ट हुन्थ्यो भने त यो मान्छेलाई भन्नै पर्दैन थियो। यस्तो खानेकुराको लागि त यो खेल्दैन। के हुँदैछ मलाई केही थाहा छैन है, म यतिकै पागल जस्तो हाँसेँ। हेर्नु गाइस, खाजामा त केही कमी छैन हाम्रो। प्रोटिन, फ्याट, जङ्क, राम्री राम्री मैयाहरू सबै छन्। तर यो हिमालमा यो पऱ्यो ठाउँमा पानी यसरी खानुपर्छ हेर्नु। त्यसैले यस्तो ठाउँमा पिकनिकको लागि आउँदा पानी बोकेर आउनु होला। यी बोतल पड्केला जस्तो छ, तर त्यो हिउँ पग्लिँदैन होला।
बोतल पड्किँदैन।
पड्किन्छ नि, माथि कभर बन्द छ। Let's see यो बोतलको भाग्यमा के लेखाएको छ।
ल चेक गरौँ न यार।
ल चेक गरौँ। ल कस्तो केटीहरू छन् यार, त्यो खाना प्लेटमा सजाएर वाउ स्न्याप नि गर्नु छैन, फुत्त खाइदिइहाल्छ। हेरेर दया पनि लाग्दैछ।
ए यहाँ गोठमा कसले होला भाङ छोडेर रहेछ। नानालाई त्यो खुर्सानी र नुन भनेर चाट्न लागेको लागेर अब त आएकोदेखि हाँसेको हाँसै छ।
होइन कि
मलाई त चिन्छौ नि नाना?
फर्किन्छु कसरी, मलाई त्यो टेन्सन भयो।
नाना म को हो?
आउन त उकालो चढिसक्यो, फर्किन चाहिँ कसरी फर्किने?
ए कस्तो राइटर बन्ने रे?
यस्तो।
हो भनेपछि यो उसमा रेडबुलमा भएको राइटर नानी जस्तो छ।
यस।
ल अर्को रेडबुलमा तपाईँको फोटो हेर्न पाऊँ। के भइरहेछ? म त अलिकति
Welcome my mini vlog.
यहाँ चिसोले अवस्था यस्तो छ गाइस।
आइस चाहिँ हामी पानी बनाएर खान लागेको।
यस्तो यहाँ बोतलले नि सुसु फ्याँक्न लागिसक्यो। हामी त मान्छे छ।
यस्तो छ।
नगर्न, नभिजान लुगा। यता सबैजना सर्केर को तर्सा भन्ने फेरि। ल नानीमी भन्नुहोस् त के भन्न लानु भएको थियो?
अहिले आमाले जन्माएदेखि अहिलेसम्म खुर्सानी टोकेको थिएन, आज न्यु इयरको दिनमा टोकिदियो। तर तरकारीमा पिनेर हालेको जति नि खान्छ, टोकेर चाहिँ खाएको थिएन।
ल ल माया तालिया। मायालाई रेड बुल जस्तो छ, झ्याप भइरहेछ। आसु कुछ हे किन मुख छोपिरा? यस्तो सुन्दर अनुहार नछोप्नुहोस् न यार।
आलु खाइरहेछ।
हेलो बनाउने मान्छेहरूले मलाई चाहिँ
मुसरी रब्दला गर्जी मुसरी गर्जी रब्दला
एड एम्बेसेडर बनाइदिनुपर्छ। खतरा एडभर्टाइजमेन्ट गर्दैछु म। यो फ्रुटी खाएर म बाँचेको हो गाइजहरू। यिनीहरू रेडबुल खाएर झ्याप भएको छ, त्यसैले झ्याप हुनबाट बच्नु छ भने फ्रुटी खानु होला।
पिसे आफ लग्दैछ।
भयो। हिजो मैले जिन्दगीमा पहिलोपल्ट क्या साँच्ची तिप्लिङ यस्तो मुन्टो फर्काएर हेर्छ है।
मुन्टो चाहिँ कसरी फर्काउनु भए?
यो
अलि पछाडि चाहिँ लानु न। अनि मुन्टो फर्काएपछि देख्नुभयो त गाउँ।
अँ साँच्ची। अनि यो गाउँ चाहिँ म कसरी, यो ठाउँलाई अब बाई बाई। हाम्रो कति धेरै मेमोरिज छ यहाँ। ए माया, हामीले यस्तो वाला भिडियो बनाएनौँ त, जाउँ त, तिम्रो पनि नयाँ मोबाइल छ।
मेरो हालत यस्तो छ, माथि आउने बेला लेक लाग्यो, नहिँड्न सक्नु, स्यासे फ्याफे भएर रिङ्गटा लागेर घाँटी नि समात्यो, माथि पङ्खा पनि जान पाएन, यस्तो छ। अरूलाई हेरेपछि लास्टमा आफूलाई नै हुने रहेछ। सानो मिसलाई तपाईँले हिँड्न सक्दैन भनेर जिस्काइरहेको थियो, लास्टमा त म आफैलाई भयो। फर्स्ट एन्ड लास्ट यही भ्लग हुनेछ। Happy new year सबैमा।
No guys, this is the thing is कि चाहिँ मैले आफ्नो ब्लगर असिस्टेन्ट राख्नुपर्ने दिन आएको छ, because यसले आफ्नो त कुनै पनि ब्लग अपलोड गर्दैन होला।
म त त्यो अरूलाई हेपेपछि आफैलाई गाह्रो हुने रहेछ।
त्यसैले।
सानो मिसलाई मैले यति धेरै हेपेँ, बाटोमा निस्किन नपाउँदै तपाईँले हिँड्न सक्नुहुन्न, लेक लाग्छ, हावाले उडाएर लान्छ भनेर असुलाई यसरी जिस्काएको भनौँ कि हेपेको भनौँ, भनेको भनेको थियो।
बिचराले आफै लेक लाग्यो। म त कालो हिरोइन भएको छु यार।
लास्टमा त न म हिँड्न सक्नु न स्यास्याएर फ्याबे भएर घाँटी नै अलिकति बसिरहेछ। त्यही पनि हामी चाहिँ खासमा चाहिँ माथि पङसङसम्मकै प्लान थियो,
प्लान थियो, तर यो पनि
तर खै कसले गर्दा हो क्यान्सल भयो कि के हो, केदारनाथसम्म मात्र पुग्यो। स्टार्ट। परमेश्वरको चोखो भेदीमा चढाउँछु म मेरो जीवन, मेरो सहारा हृदयहरूले, मेरो सहारा हृदयहरूले तपाईँलाई प्रशंसा होस्, तपाईँलाई प्रशंसा होस्। धन्यवाद। उकालो त अलिकति भए नि हिँड्न सक्नुहुन्थ्यो, ओह्रालो त सुक्को सुक्को नि सक्नु भएन। त्यही पनि हिँड्नुको सट्टा हा हा हि हि हाँस्दै बस्नुहुन्छ यो बौलानी। ए नो, बौलानी होइन। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा।
तामाङको पक्सा त आइस भयो होला। म आज के हुन्छ गाइस, मलाई थाहा छैन।
नाना, तपाईँको रहर पुग्यो? नाना, तपाईँको रहर पुग्यो?
मेरो रहर
अबदेखि म धुङसेलसम्म चाहिँ हिँडेर लान सक्छु तपाईँलाई, योभन्दा बढी चाहिँ नो वे।
जे कुराको डर थियो त्यही।
हरियो खर्कमा मलाई चढाउनु भयो, मेरो आँखाको आँसु पुछ्नु भयो। नाना इस म चढे पछाडि चोटी लाग्यो रे। हाम्रो सहयोगी महानुभाव असु।
हे भगवान्, आजै जान्छु होला म। हे भगवान्, मेरो मम्मी बुवालाई चाहिँ बेलामै खबर पुर्याइदिनु होला। यस्तो छ नि। लास्टै चिप्लियो यो ब्याग पनि।
लट्ठीको सहाराले मात्रै हिँड्न सकिरहेको छ हामी चाहिँ। अब हिउँमा चिप्लेर।
हात नछोड्नु के, म सक्दिनँ यो बाटो।
के को हात नछोड्नु नि? अनि भ्यागुताको हात कमिलाले समातेपछि त जाँदैन।
पागलले पक्न त। यो समाउनु न, तलसम्म मात्र ल। अब त म चिप्लेटी खाएर भए नि जान्छु।
त्यो माया घले।
आज त्यो बाबाले चाहिँ ख्योक लगाएको थिएँ।
हाल्नेको पायो नि।
केदार खर्कबाट चाहिँ हामी ठ्याक्क 3 बजे निस्किएको। अब चाहिँ हेरौँ हामी घरमा चाहिँ कति बजे पुग्दो रहेछ। पुग्न चाहिँ हामी 3 बजे निस्किएको, 3, 4, 5, 6, 3 घन्टामा त पुगिन्छ कि भन्ने आशमा चाहिँ हिँडिरहेको छु। हेरौँ, let's see के हुन्छ। सहारा हो हाम्रो नानाको असु धनु, असु धनु नभएको भए नाना त्यहाँ माथिबाट यहीँ आइपुग्थ्यो नहिँडिकन। हाम्रो नाना त लडे नि भिडियो बनाउनु पर्ने, थाके नि भिडियो बनाउनु पर्ने, रिसाए नि भिडियो बनाउनु पर्ने।
हेर्नु गाइस, अब म जान्छु होला।
कता?
रुबी भ्यालीबाट।
किन जाने?
यो सम्झना हो कि सम्झना।
सम्झना छ। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई। सो हाम्रो चाहिँ अहिले यो ठाउँको नाम के हो रे नान्मी?
केदारबाट ओह्रालो आइसक्यो।
केदारबाट ओह्रालो आइसक्यो। अहिले चाहिँ हामी रोडको बाटो हिँड्दैछौँ। अनि फेरि अहिले हामी चाहिँ यति यति हिउँ मात्र हो। ए, हाम्रो चाहिँ हिउँको बाटो चाहिँ यहीँ समाप्त हुन्छ, त्यति नै हो, अरू चाहिँ केही होइन।
प्लिज न, सकिन्छ। प्लिज न।
के? ओबी, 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 ओबी। पहिला first of all first time मेरो साथीहरूसँग आउँदाखेरि म, हाम्रो युवे साथी अमन अनि सोबिया नाना, हामी पाँचजना आउँदाखेरि चाहिँ फर्स्टमा यहाँ फोटो तानेको थियो। अनि फेरि अहिले चाहिँ म यो भिडियो बनाएर चाहिँ म मेरो साथी दुईजनालाई पठाउँदैछु। साथी दुईजना, I miss you. हामी चाहिँ फर्स्टमा माथि पङसङ जाने बेला यहाँ बसेर फोटो तानेको थियो। आज मेरो सेकेन्ड चोटि। हेलो सबैमा, हामी चाहिँ अहिले फर्केर आधी बाटो पुग्न लागिसक्यो। अनि हिउँको बाटो चाहिँ हाम्रो यहीँ समाप्त हुनेछ। तलबाट चाहिँ खासै यति धेरै हिउँ छैन, अनि हिउँमा हिँड्नु नि पर्दैन, यति नै हो। उता चाहिँ टनाटन थियो। नाना कति ताली लट्नु भयो, अनगिन्ती ताली लट्नु भएको छ नाना। अनि अहिले चाहिँ हामी रोडकै बाटो हिँड्दैछु। हेरौँ अब यता चाहिँ नानाले चिप्लेटी खेल्नुहुन्छ कि हुन्न रहेछ। हरियो खैको मलाई चढाउनु भयो, मेरो आँखाको आँसु पुस्नु भयो।
आफ्नै खुट्टामा बन्चरो हान्नु भनेको यही हो।
Who is this man? हाम्रो तिनजना बौवानीहरू हेर्नु कसरी खेदा खेदै हिँडिरहेको रहेछ।
भयो। कसरी क्रस गर्ने? कसले मलाई यहाँ आइज?
नाटकी।
पागल नि।
हिउँमा खेल्न आउने मान्छे यस्तो टाइट पाइन्ट, के भन्छ अरे, बेली पाइन्ट लगाएर आउनुहुन्छ भाइ।
अनि के गर्नु त, बाक्लो प्यान्ट लाउन मन लागेन, त्यति बेला गर्मी थियो।
जङ्गलीको बाटो यही हो। झराइदियो, झराइदियो अझै। बरु ऊ त्यहाँ तलतिर फाले नि हुन्छ। बरु हामी खाना नि खाँदिनँ, फालिदिए हुन्छ।
नफाल्ने, फाल्न चाहिँ।
माया, फोटो प्लिज।
खिचेको त हो नि, खै मान्छेको अनुहार त
त नि, त्यति टाढोबाट फोटो तान्छ कहिले?
राम्रो त छैन यहाँ तलतिर। हाम्रो तिनजना डेकोरेटरहरू चाहिँ दुईजना रुबी भ्याली लेख्नुमा ठिक्क, अनि नाना चाहिँ
डेकोरेटर। 2083।
आजदेखिको
के?
आजदेखिको के भन्ने, दुईजना रुबी भ्याली लेख्नुमा ठिक्क, नाना चाहिँ आज नयाँ साल लेख्दै। कसरी भन्ने त, मलाई त बोल्नै आएन।
ठिक छ त, म भोइस ओभर गरिहाल्छु नि, भिडियो बना न त।
बनाएकै छु त।
अनि केक चाहिँ कहाँ राख्ने हामीले? यहाँ राख्ने है?
अँ, हुन्छ। ल, नयाँ वर्ष पनि लेखिदिउँ क्या।
तजी कान्छी आइला माया चाहिँ ङाइला मिसे मनोङलाजी।
यो केक चाहिँ अनि
रुबी भ्याली चाहिँ।
ल ल ल ल ल। रोबी भ्याली चाहिँ सेर्तुक तिप्लिङ लाप्ता नम्सगी दजी कान्छी। अहिले ब्रादी हर्कमा छौँ। ब्रादी हर्कको माथि एउटा क्रुस रहेछ। यसको मुनि बसेर चाहिँ हामी केही छोटो मिठो गीत गाउनेछौँ। ह्याप्पी न्यु इयर 2083 सालको तपाईँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अनि जय मसीह। हामी चाहिँ
आज 28
आज चु तारो ब्रादी हर्क क्रुस डाँडामा चाहिँ हामी त्यो एउटा छोटो मिठो गीत गाउन गइरहेका छौँ। कोरस नम्बर चाहिँ 29। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मर्थे, मेरो लागि गाडिथे, मेरो लागि मर्थे, मेरो लागि गाडिथे, मेरो लागि बौरी उठ्यो, मेरा हुन् येशू, मेरो लागि बौरी उठ्यो, मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूको हौँ, म येशूको हुँ। ए, जति बेला नि मायाले घुम्न त लाँदैन भन्नुहुन्थ्यो, लगे नि हालत यस्तो छ। त्यत्रो टाढा लगेको, ओह्रालो उकालो चढ्नु पर्ने भनेको भनाइ छ। तिनी हेसे लोग्जी। अब नाम्स्यो हेसे थेजे ङानाङ ते हेबङ। लचक लचक त्यो कम्बरे, देउ न देउ नम्बरे। Who is this? अहिले चाहिँ फुल पुरै ओइलिसक्यो हो कि धेरै त्यो असिना पानी परेर बिग्रिया हो कि फुल नै यसपालि ढकमक्क फुलेकै छैन। यसको नाम के हो थाहा भएन। अनि तल नि तिन थरीको फुल रहेछ यहाँ चाहिँ। हेर्नु न, बाटो देखेको हो कि नदेखेको, जानी जानी यही बाटो हो कि बाटो नचिने हो कि, आफै यस्तो भिड बाटो छान्छ अनि फेरि लड्यो यस्तो उस्तो भयो भनेर भनिरहेको हुन्छ। हेर्नु, एकताली हिँडे जस्तै। हेर्नु। बम भइरहेछ, बम। हामी चाहिँ 7 बजे घर पुग्ने प्लानिङमा थियो।
दिनको 12 घन्टा।
Happy New Year, my.
7 पनि बाटोमै बज्यो भने।
नाना हिँड्न अलि गाह्रो भयो। नानालाई पङसङको हावाले नदेखाउनु न।
एकछिन त सेम किचकन्डीले सरापे जस्तो देखिन्छ। छैन।
मलाई झन् नानीले के रे भन्नु न।
के?
के खाएर आयो कि के हो रे?
आहा। तिन तिनजना तरुनीहरू हुँदा हुँदै
आमाले काम अराउनु पर्यो।
हाम्रो असु।
आमा त बिचमै आएको छ।
आमा चाहिँ डेकोरेट गर्न गएको।
ताई रुख
के डेकोरेट गर्दै हुनुहुन्छ होला? बिआई।
हुन त आई हो, तर
वाइ पनि लेखे हुन्छ, तर आई लेख्नु सजिलो हुन्छ, एक लाइनमै सकिन्छ। It's final turn of caking cut. यहाँसम्म त मेरै काटिसक्यो यो हिउँले। सो अब decoration guys, New Year decoration. Wow, Wasu, you are an artist. Ruby, अब भ्याली बाँकी छ। रुबी भ्यालीको तर्फबाट तपाईँहरू सबैलाई ह्याप्पी न्यु इयर। यहाँ फोटो रुबी भ्याली लापा तिप्लिङ सेर्ते। केक। हजुर। This is our last decoration. अनि अब हामी केक काट्न लाग्छौँ। ल गाइज छिटो। ल म हातमा थाप्छु कि ढुङ्गामा राख्ने हो? बिचरा केक खाने जतिको त छोडिदिनु। ल सबैजना ल एकैचोटि वान, नै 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 भयो के गर्नु पर्दैन। ए ल 1 2 3 भन्छ नि सबैजना एकैचोटि भन्नु है। 1 2 3, Happy New Year 2083। ल ल ल गाइस, कन्फ्युज नहोला, गोबर र केकमा कन्फ्युज नहोला। This is a actual cake जुन हामीले राति बनाएको थियौँ। ल पक्नु पक्नु।
Happy New Year. Thank you, thank you.
यिनीहरूले केकलाई पनि आएछ। ल एक एक टुक्रा लिउँ, खाँदै जाऊँ। ल जेन्जी प्लुत सक्यो भनेको। अब मलाई तामाङ आउँदैन। यो के हो? यस्तो दिए हुन्छ? के के भइरहेछ आज? गाइस जे हो यही हो हाम्रो केक। अब यो केक कटिङ सेरेमनीको लागि this guy is selected this location. यति राम्रो राम्रो ठाउँ भएर हुँदा हुँदै यो लोकेसन। वाउ, धकमक लाली गुराँस सुकेको। के भयो? वाउ! ल फोटो तान्ने हो यहाँ। ल मलाई यहाँ लास्ट गाह्रो भइसक्यो। अनि यता गाइजहरू रमाइलो गरिरहेछन्। छिटो गाउँ पुगौँ न, हाम्रो गाउँ त कहाँ हो कहाँ हो भने यहाँबाट देख्दा पनि देख्दैन। त्यो केटी जस्तो गर्नुहोस् त। छैन है, अब तान्छु पक्नु।